जस्तै पहिलो च्याप्टरमा यो सार्वजनिक संस्थान के हो हैन, यसको कसरी विकास भयो है, सार्वजनिक संस्थान किन खोलिएको हो, कुन उद्देश्य पुरा गर्नका लागि खोलिएको हो भन्ने कुरा चाहिँ तपाईले च्याप्टर 1 मा पढ्नुहुन्छ। च्याप्टर 2 मा चाहिँ हजुरको सार्वजनिक संस्थानको वर्गीकरण, क्लासिफिकेसन, कुन क्षेत्रमा के कति सार्वजनिक संस्थानहरू रहेका छन्, अर्थ मन्त्रालय अन्तर्गत कति पर्छन्, कुन मन्त्रालय अन्तर्गत के कति सार्वजनिक संस्थानहरू पर्छन्, तिनी कुराहरू पढ्नुहुन्छ। अनि त्यस्तै गरी तेस्रो च्याप्टर पनि निकै नै महत्त्वपूर्ण च्याप्टर हो, निजीकरण। से जुन तपाईको चाहिँ यही सार्वजनिक संस्थान चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गर्ने क्रियाकलापलाई हामीले चाहिँ के भन्छौँ, निजीकरण भन्छौँ। यसबाट पनि प्राय क्वेसन परिरहेको हुन्छ। अनि निकै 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 धेरै क्वेसन सोध्ने च्याप्टर छ च्याप्टर 4। यो च्याप्टर 4 मा तपाईले नेपाल राष्ट्र ब्याङ्कको बारेमा सबै जान्नुपर्छ। हेर्नुस्, नेपाल राष्ट्र ब्याङ्कका विद्यार्थीहरूलाई यो केही गाह्रै हुन्न। अनि अर्को भनेको बीमा प्राधिकरणको बारेमा तपाईले जान्नु पर्यो। अनि धितोपत्र बोर्ड। नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकाय हैन, वित्तीय क्षेत्रलाई हेर्छ राष्ट्र ब्याङ्कले, बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई हेर्छ, धितोपत्र बोर्डले चाहिँ हजुरको यो सेयर डिभेन्चरहरूको बारेमा चाहिँ एनालाइसिस गर्ने, हेर्ने नियामक निकायको रूपमा चाहिँ काम गर्छ। यो तिनटाबाट तपाईको तिनटा क्वेसन त पर्छ नै पर्छ, बढीमा चारवटासम्म पर्दिन सक्छ। चौथो च्याप्टर निकै नै इम्पोर्टेन्ट छ। अनि पाँचौं च्याप्टरमा तपाईले हेर्नुपर्ने कुरा के छ भने बजेट, नयाँ बजेट सार्वजनिक भएको छ नि, बजेटको बारेमा तपाईले नलेज लिनुस्। लेखा प्रणाली भनेको दोहोरो लेखा प्रणालीको कसले विकास गर्यो हैन, कहिले विकास भयो, नेपालले कहिलेदेखि दोहोरो लेखा प्रणाली अवलम्बन गर्न सुरु गर्यो, त्यति जान्दा भइहाल्यो। अनि वित्तीय साक्षरता, जस्तै हालको वित्तीय साक्षरता के कति छ पढ्नु होला। सबैभन्दा धेरै वित्तीय साक्षरता भएको प्रदेश कुन हो, कम वित्तीय साक्षरता भएको प्रदेश कति कुन हो र के कति छ भन्ने कुराहरू पनि पढ्नु पर्यो। त्योदेखि तल भनेको यो माथि नै आइसक्छ, यो छैटौँ च्याप्टरको चाहिँ तपाईको माथि यो पहिलो र दोस्रो च्याप्टरमा यो डिटेल आइहाल्छ, तिनटा च्याप्टरमा आइहाल्छ। अनि हजुरको यो सातौँ च्याप्टर सिम्पल छ, यो केही पनि छैन, तपाईको संस्थागत सुशासन रिटर्नको पढ्दा पढ्दै यो म्यानेज भइहाल्छ म्यानेजमेन्टकै टपिकमा। अनि रह्यो तपाईको यो आठौँ च्याप्टर, आठौँ च्याप्टरमा चाहिँ कुन सार्वजनिक संस्थानमा के कति कर्मचारी छन्, सबैभन्दा धेरै कर्मचारीहरू भएको सार्वजनिक संस्थान कुन हो, सबैभन्दा कम सार्वजनिक कर्मचारीहरू रहेको सार्वजनिक संस्थान कुन हो, टोटल सार्वजनिक संस्थानमा के कति कर्मचारी छन्, यो अहिलेको वर्तमान तथ्याङ्क अनुसार चाहिँ यो कुराहरू सोध्न सक्छ। त्यो पनि माथि पहिलो दोस्रो तेस्रो च्याप्टरमै कभर हुन्छ। तपाईले यो पाँचवटा च्याप्टर चाहिँ राम्ररी पढ्नु पर्यो। यो पाँचवटा च्याप्टर जसले राम्ररी पढ्यो त्यसले 10वटा क्वेसन मिलायो लेभल 4 मा है, लेभल 4 मा है, लेभल 4 मा, लेभल 5 मा तपाईको चाहिँ यहाँबाट त्यो अब पाँचवटा क्वेसन सोध्छ है, पाँचवटा क्वेसन सोध्छ। राम्रोसँग यसले तपाईलाई पासै गराइदिन्छ। हेर्नुहोस्, राम्रो ढङ्गले यसलाई तयारी गर्नुभयो भने है। यो हाम्रो चाहिँ सार्वजनिक संस्थान सम्बन्धी डे 1, यो जुन अहिलेको नयाँ भ्याकेन्सी, नयाँ प्रिटेस्टका लागि मैले चाहिँ यो फ्रीमा सञ्चालन गरेको डे 1 क्लासेस भएको हुनाले गर्दा म अलिकता कुरा गर्छु। आज यो च्याप्टर 1 को बारेमा अलिकता सिकाउँछु, भोलिबाट चाहिँ तपाईँको डाइरेक्टली प्र्याक्टिस सेसनतर्फ मात्रै मैले तपाईँलाई लैजाने हो। आज चाहिँ अलिकता म हजुरहरूलाई सिकाएर क्वेसनहरूको प्र्याक्टिस गराउँछु है। अब पहिलो च्याप्टर भनेको तपाईँको चाहिँ सार्वजनिक संस्थानको अवधारणा भन्यो, विकासक्रम भन्यो, उद्देश्य र महत्त्व भन्यो। यसमा स्पेसल्ली पहिला म तपाईँलाई अवधारणा बुझाउँछु है। सार्वजनिक संस्थान भनेको खास के हो भन्नुहुन्छ भने नआत्तिनु होला, पढ्दा कहिल्यै पनि आत्तिनु हुँदैन है। अब तपाईँहरूको कतिपयको मेन्टालिटी क्वेसन प्र्याक्टिस गर्ने उद्देश्यले मात्रै आउनुभएको हुन्छ, त्यो हिसाबले गर्दा सरले कति बेला क्वेसन प्र्याक्टिस गराउनु होला भन्ने पनि लागिरहेको होला। नआत्तिनुहोस् है, नआत्तिनुहोस्, म थोरै तपाईँलाई केही जानकारी गराउँछु, यो एकदम इम्पोर्टेन्ट कन्टेन्ट हो। अब यसबाट आज राम्रोसँग हेर्नुभयो भने तपाईँको प्री टेस्ट इक्जाममा दुईवटा क्वेसन यहीँबाट पर्छ, पर्छ नै पर्छ क्या, यहीँबाट पर्छ, बुझ्नुभयो नि। ल, अब सार्वजनिक संस्थान भनेको के हो भने सरकारको स्वामित्व बढी रहेका सङ्घ संस्थाहरूलाई सार्वजनिक संस्थान भन्छ। सरकारले सोचेसम्म त तपाईँको 100% आफै लगानी गर्न खोज्छ। जस्तै तपाईँको 100% सरकार आफैले लगानी गरेर स्थापना गरेका संस्थाहरू, सङ्गठनहरू, सङ्घ संस्थाहरू, जस्तै तपाईँको सार्वजनिक संस्थानभित्र यो राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, कृषि विकास ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड भयो, अनि त्यस्तै गरी विद्युत प्राधिकरण, नेपाल टेलिकम, यिनीहरू भनेको सार्वजनिक संस्थान हुन्। सरकारको बढी।
स्वामित्व रहेको, बढीदेखि अझ 100% स्वामित्व रहेका पनि हुन सक्छन्। भन्नुको मतलब अब सरकारले सङ्घ संस्थाहरू खोलेको छ, सरकारका संस्थाहरूलाई नै सार्वजनिक संस्थान भनेर भन्छ। अब जस्तै सरकारसँग पैसा भयो भने त एक्लै खोल्न सक्छ। अब सरकारसँग पैसा भएन भने आफ्ना देशका नागरिकहरूलाई चाहिँ सेयरको रूपमा पैसा हाल तिमीहरूले भनेर स्वामित्व चाहिँ मै लिन्छु, सबै चाहिँ मैले नै काम गर्छु, त्यहाँनिर कर्मचारी नियुक्ति गर्नेदेखि कर्मचारीलाई स्यालेरी दिनेदेखि लिएर त्यो सबै गतिविधि म आफैले हेर्छु, तिमीहरूले लगानी गर, तिमीहरूले लगानी गरे बापत तिमीहरूले डिभिडेन्ड पाउला, अहिले तिमीहरूले चाहिँ जुन लाभांश पाउला भनेर सरकारले चाहिँ तपाईँको केही हिस्सा हजुरको प्राइभेट सेक्टरले लगानी गर्ने गरी, सरकारले बढी लगानी गर्ने गरी स्थापना गरेका सङ्घ संस्थाहरूलाई नै सार्वजनिक संस्थान भनेर भन्ने गर्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा सरकारको स्वामित्व चाहिँ लगभग तपाईँको 51%देखि 100%सम्म चाहिँ सरकारको स्वामित्व हुन्छ। हेर्नुहोस्, भनेको सरकारको लगानी हुन्छ। सकेसम्म त सरकारले एक्लै खोल्न खोज्छ संस्थाहरू। जस्तै यो सङ्गठन, यो सक्सेस एकाडेमी एउटा संस्था हो कि होइन? यो प्रेम सरको टिमले खोलेको संस्था भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारले खोलेको संस्था भयो क्या। ग्लोबल आइएमई ब्याङ्क चाहिँ तपाईँको प्राइभेट सेक्टरले खोलेको संस्था भयो क्या। किन खोल्छन् सरकारले संस्थाहरू भन्नुहुन्छ भने एकदम न्यून है, न्यून तपाईँको चाहिँ न्यून मूल्यमा सेवा सुविधाहरू वितरण गर्नका लागि, एकदमै तपाईँको वस्तु तथा सेवाहरू चाहिँ तपाईँको एकदम न्यून मूल्यमा सहज रूपमा र प्रभावकारी ढङ्गले सेवा सुविधाहरू दिनका लागि, आफ्ना नागरिकहरूलाई दिनका लागि सार्वजनिक संस्थानहरू खोल्ने गर्छन्, सरकारले संस्थाहरू खोल्छन्। जस्तै हजुरको थोरै इक्जाम्पलको रूपमा हेर्ने हो भने यो हेर्नुहोस् त, ग्लोबल आइएमई ब्याङ्क, यो global IME bank private bank भयो। यो राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ सरकारी ब्याङ्क भयो। सरकारको संस्था सरकारको संस्था राष्ट्रिय वाणिज्य ब्याङ्क भयो। ग्लोबल आइएमई ब्याङ्क चाहिँ हजुरको प्राइभेट, तपाईँ हामी जस्तै प्राइभेट व्यक्तिहरूको संस्था भयो। अब तपाईँ लोन लिन जानुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँलाई 5% ब्याज दरमा कर्जा दिन्छ। हेर्नुहोस्, अब यही लिन जानुभयो भने ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले 6%, 6.5%सम्म पनि तिर्नुपर्ने हुनसक्छ। अब यो सरकारको संस्था भएको हुनाले गर्दा थोरै ब्याज दरमा लोन लिन पाउनुभयो। आफ्ना नागरिकहरूलाई न्यून शुल्कमा सेवा सुविधाहरू वितरण गर्नका लागि सरकारले सार्वजनिक संस्थानहरू खोल्ने गर्दछ है। यो सिस्टम चाहिँ अमेरिकाबाट आएको थियो। हेर्नुहोस् है, सबभन्दा अगाडि सरकारले खोलेको अर्थात् सार्वजनिक संस्थानको सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो। नेपालमा सबैभन्दा पहिला सरकारले खोलेको संस्था अथवा पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल। 1993मा विराटनगर जुट मिलको स्थापना गर्यो सरकारले। अनि राम्रो भइरहेपछि चाहिँ ओहो पैसा कमाइदो रहेछ, अब यो पैसा राख्ने पनि त तपाईँको ब्याङ्क चाहियो भनेर 1994मा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरेको थियो नेपाल सरकारले। नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल है, बुझ्नुभयो नि। यो भनेको 1990को दशकमा चाहिँ स्थापना भएको थियो है। नेपालमा चाहिँ सार्वजनिक संस्थानको अवधारणा 1990बाट आएको थियो भनेर तपाईँ हामीले बुझ्दा पनि हुन्छ। अब तपाईँले के बुझिसक्नुभयो रे, सार्वजनिक संस्थान भनेको सरकारले खोलेका सङ्गठन रहेछन्। सरकारको सकेसम्म 100% लगानी गर्न खोज्दो रहेछ सरकारले, पैसा भएन भने प्राइभेट सेक्टरलाई पनि गर, तर सबै अधिकार चाहिँ मै लिन्छु भनेर चाहिँ काम गर्दो रहेछ है। भनेपछि किन खोल्दो रहेछ त, उद्देश्य के त भन्दा तपाईँको चाहिँ आफ्ना नागरिकहरूलाई सस्तो र सुलभ र भरपर्दो सेवा सुविधाहरू विस्तार गर्नका लागि। अहिलेका कुरा गर्नुहुन्छ भने सार्वजनिक संस्थानहरू 45वटा छन्। हेर्नुहोस्, पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सार्वजनिक संस्थानहरू 45वटा छन् है, 45वटा छन्, बुझ्नुभयो नि। 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। यो कुरा तपाईँले बुझिदिनुपर्छ। फेरि सर 51% भन्दा कम सरकारको स्वामित्व छ भने ती सार्वजनिक संस्थान होइनन् र भन्ने पनि लाग्ला, हुन् है। कर्मचारी सञ्चय कोषमा अझै कम छ, अन्य च्याप्टरमा हामीले त्यहाँनिर डिस्कसन गरौँला है। अझै कम छ, 50 बढीमा चाहिँ तपाईँको धेरै जसो सार्वजनिक संस्थानमा चाहिँ सरकारको 51%देखि माथि हुन्छ लगानी। अब त्योभन्दा कम लगानी भएका सार्वजनिक संस्थानहरू पनि छन् है, छन्, हेर्नुहोस् छन्, त्यो नभएको होइन। हामीले दोस्रो तेस्रो च्याप्टरमा त्यसलाई डिस्कसन गरौँला।
अब निकै नै इम्पोर्टेन्ट कन्टेन्ट भनेको यो हो, हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट कन्टेन्ट। हामीसँग अर्थात् हाम्रो देश नेपालमा अहिले 45वटा सार्वजनिक संस्थान छन्। यो पछिल्लो तथ्याङ्क हेर्नुहोस् त, 2083 को समीक्षा अनुसार, अर्थ मन्त्रालयको 83 को समीक्षा अनुसार यो 45वटा सार्वजनिक संस्थान मध्ये 27वटा नाफामा छन् भन्यो। हेर्नुहोस् कति नाफामा अरे, 27वटा नाफामा। अर्को वर्ष चेन्ज हुन्छ, यही कुरालाई अर्को वर्ष पढ्नुभयो भने काम गर्दैन हजुर, काम गर्दैन। त्यही भएर पुराना बुकले चाहिँ यसलाई केही कामै हुन्न क्या, कामै हुन्न हेर्नुहोस् प्रिटेस्टमा। त्यस कारणले गर्दा कि त तयारी क्लास जोइन गर्ने सबभन्दा राम्रो हो, ढिला भएको छैन, नयाँ छ, एकदम नयाँ क्लास छ हामीसँग है। हजुरले चाहिँ अन्यत्रबाट लिए पनि हुन्छ, हाम्रोमा 1800 रुपियाँ छ है, अन्यत्रबाट लिए पनि हुन्छ, जहाँबाट लिए पनि तयारी क्लास लिनुभयो भने बुकहरू केही पनि चाहिँदैन, त्यहीबाट भइहाल्छ, नोटहरू पाउनुहुन्छ, इक्जामहरूदेखि लिएर क्लासहरू सबै भइहाल्छ। अब हजुरले चाहिँ जस्तै अब तपाईँले चाहिँ बुकै किनेर पढ्छु भन्नुहुन्छ भने नयाँ, एकदमै नयाँ बुक चाहिँ भर्खरको लेटेस्ट बुक चाहिँ किन्नु होला है, त्यहाँ अपडेटेड कन्टेन्ट भएको बुक चाहिँ किन्नु होला। अब यही बुक किन्नुहोस् भनेर हामीले भन्न मिल्दैन, फेरि त्यो कुरा पनि बुझ्नु होला। अब यहाँनिर के छ भने 45वटा सार्वजनिक संस्थानमध्ये 27वटा चाहिँ नाफामा छन् है, 27वटा नाफामा छन् भने 16वटा चाहिँ तपाईँको घाटामा छन्। हेर्नुहोस्, ख्याल गर्ने है, 27वटा के रहेछन् प्रफिटमा, अनि 16वटा चाहिँ तपाईँको लसमा है, लसमा। यो कुरा जानकारी होस्। अनि दुईटा सार्वजनिक संस्थानहरू चाहिँ तपाईँको कारोबारै गरेनन् भन्ने चाहिँ तथ्याङ्क बाहिरियो है, तथ्याङ्क बाहिरियो। अर्थ मन्त्रालयको तथ्याङ्कलाई नै आधार मान्यो। हेर्नुहोस् तपाईँहरूलाई हामीले त्यसैको आधारमा सिकाउने हो है, दुईवटाले चाहिँ काम गरेनन् भन्ने छ। अब इक्जाममा कसरी सोध्छ सर भन्ने लाग्ला, कतिवटा सार्वजनिक संस्थान छन् भन्छ 45 भन्ने, अनि नाफामा कति छन् भन्यो भने 27 भन्ने, घाटामा कति छन् भन्यो भने 16 भन्ने, सबभन्दा धेरै नाफामा रहेको कुन हो भनेर सोध्यो भने यो हो भनेर भन्ने, सबभन्दा घाटामा रहेको कुन हो भनेर यो हो भनेर भन्नु पर्यो। अनि कारोबार नगरेका सार्वजनिक संस्थानहरू कति छन् भन्यो भने दुईवटा भन्ने है। सरकारको पूर्ण स्वामित्व भनेको 100% सरकारको स्वामित्व रहेका सार्वजनिक संस्थान चाहिँ 20वटा छन् भनेर सार्वजनिक गरेछ। अनि त्यस्तै गरी हजुरको चाहिँ 25वटा चाहिँ आंशिक भनेको बढी जसो सरकारको लगानी, सरकारको स्वामित्व रहेको है। ल यो कुरा हेर्नु होला। अब अर्को निकै इम्पोर्टेन्ट तपाईँले जान्नै पर्ने कुरा के छ भने 5वटा सार्वजनिक संस्थानहरू, धेरै नाफामा रहेका 5वटा सार्वजनिक संस्थानहरूलाई जान्नुपर्छ है, जान्नुपर्छ। जस्तै सबभन्दा धेरै नाफा अहिलेको कुरा गर्ने हो भने नेपाल आयल निगम, त्यस पछाडिको दोस्रो धेरै नाफा नेपाल विद्युत प्राधिकरण, त्यस पछाडिको नाफा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यस पछाडिको नाफा कृषि विकास ब्याङ्क लिमिटेड, त्यस पछाडिको नाफा निक्षेप तथा कर्जा लगानी कोष। जान्ने है, जानिन्छ, केही गाह्रो छैन। कहिलेकाहीँ हो तपाईँको क्रम मिलाउनुहोस् भनेर सोध्ने होइन भने सबभन्दा धेरै नाफा कमाउने, पछिल्लो सबभन्दा धेरै नाफा कमाएको सार्वजनिक संस्थान कुन हो भनेर सोध्यो भने नेपाल आयल निगम है। नेपाल आयल निगम भनेको थाहा छ नि, पेट्रोल हाल्ने क्या, डिजल पेट्रोल है। तपाईँसँग बाइक स्कुटी त सबैसँग छ होला नि, कसैसँग त कार पनि होला। ल अब अर्को हेर्नुहोस्, तपाईँको चाहिँ घाटामा रहेका 5वटा सार्वजनिक संस्थानहरू पनि जान्नुपर्छ है। घाटामा रहेका 5वटा सार्वजनिक संस्थानहरू भोलि यसरी डिटेलमा हुन्न है, आज मात्रै यो डे 1 क्लासेस भएको हुनाले गर्दा मैले डिटेलमा सिकाएँ। अब यस्तै गरी डिटेलमा अझै व्यवस्थित ढङ्गले पढ्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्ने, ढिलो भएको छैन। एउटा ब्याङ्कको मात्रै, एउटा ब्याङ्क सहित रिटर्न सहित एउटा ब्याङ्कको लिँदा 4500 रुपियाँ पर्छ है, नयाँ एकदम फ्रेस छ। अनि तपाईँको प्रिटेस्टको मात्रै पर्दा लेभल 4 को 1800, लेभल 5 को 2200 रुपियाँ छ है। ल ब्याङ्कहरूकाले त लेभल 4 को मात्रै दिँदा पनि फरक पर्दैन है, ब्याङ्कहरूमा प्राय लेभल 4 कै भ्याकेन्सी आउँछ। त्यो हिसाबले गर्दा अब विद्युत प्राधिकरण नेपाल टेलिकमतिर जाने हो भने लेभल 4 5 दुइटै दिने, ब्याङ्कहरूमा त लेभल 4 को मात्रै दिँदा पनि त्यति धेरै फरक परेन। अब इच्छा लाग्छ भने दुइटै पनि दिन सक्यो। अब जस्तै तपाईँले चाहिँ सबभन्दा धेरै घाटामा रहेको वायु सेवा निगम, दोस्रो धेरै घाटामा रहेको नेपाल खानेपानी संस्थान, तेस्रो धेरै घाटामा रहेको हजुरको चाहिँ दुग्ध विकास संस्थान नेपाल, हेटौडा सिमेन्ट उद्योग चाहिँ तपाईँको चौथो घाटा, पाँचौँ घाटा चाहिँ तपाईँको उदयपुर सिमेन्ट उद्योग है। यिनीहरू एकदम धेरै घाटामा छन्। अनि त्यस्तै गरी सरकारका संस्था भएर पनि लेखा परीक्षण गर्दै गर्दा एनएफआरएस लागू नगरेका संस्थाहरू, हेर्नु त, सरकारका संस्था, सरकारका सङ्गठन होइनन्, सार्वजनिक संस्थान भनेको सरकारको सङ्गठन हो कि होइन? सरकारको सङ्गठन भएर पनि यो पछिल्लो तथ्याङ्क अनुसार एनएफआरएस नै लागू गरेका छैनन् बा है। लेखा परीक्षण गर्दै गर्दा यो मापदण्ड अवलम्बन नगरेर है, यो मापदण्ड अवलम्बन नगरेका सार्वजनिक संस्थानहरू 11वटा छन्, यो सोधिन सक्छ सोधिन सक्छ है हजुर, सोधिन सक्छ। राम्रोसँग हेर्ने, सिस्टमेटिक ढङ्गले पढ्यो भने गाह्रो छैन, अन्धाधुन्दा पढ्यो भने हुन्छ फेरि गाह्रो हुन्छ है। सिस्टमेटिक ढङ्गले पढ्यो भने तपाईँले इतिहास भूगोल गाह्रो भन्नुहुन्छ नि, त्यो केही गाह्रो विषय नै होइन क्या। तपाईँलाई पढ्ने तरिका राम्रो भएन नि त है, पढ्ने तरिका राम्रो भएन, अन्धाधुन्दा पढिदिनु भयो, यति ठुलो बुक निकालिदिनुहुन्छ, बुक खोज्नुहुन्छ अनि अन्धाधुन्दा पढिदिनुहुन्छ, कहाँबाट हुन्छ त्यसरी? जे जे पढ्नुपर्ने हो त्यही त्यही पढे भइहाल्यो नि, अन्नेसेसरी पार्ट किन पढ्ने? यो मार्क्स आखिर रिटर्नमा जोडिने पनि होइन, पास भए त भयो नि, तर पास चाहिँ हुनु पर्यो है। फेरि पास भएन भने त बर्बाद हुन्छ। हेर्नुहोस्, भ्याकेन्सी हेर्ने मात्रै हुन्छ, पास भएकाले त्यसमा अप्लाई गर्छन् ब्याङ्कहरूको भ्याकेन्सीमा र तपाईँको रिटर्नको परीक्षा दिन्छन्, जागिरी हुन्छन्। तपाईँहरूले हेर्ने मात्रै हो। फेरि अर्कोचोटि मैले तपाईँहरूलाई पढाउनु पर्छ। हेर्नुहोस्, त्यो हिसाबले गर्दा अहिले कोसिस गर्नुहोस्। अहिले सफल हुन सकिएन भने नेक्स्ट टाइम पढ्नु ठिकै हो, अहिले कोसिसै नगरेर नेक्स्ट टाइम पढ्नुभयो भनेको तपाईँको चाहिँ त्यो ठिक होइन है, ठिक होइन। ल, अब विश्वमा सार्वजनिक संस्थानको बारेमा थोरै जानकारी लिउँ है त। विश्वमा जुन तपाईँको चाहिँ सार्वजनिक संस्थानको विकासक्रमको बारेमा सबैभन्दा पहिला चाहिँ अमेरिकाको सरकारले संस्था खोलेको हेर्नुहोस् है। हाम्रो सरकारले विराटनगर जुट मिल खोलेको जस्तै सबभन्दा पहिला विश्वमा सबभन्दा पहिला अमेरिकाको सरकारले खोलेको हो। त्यो सरकारले खोलेको संस्थालाई ब्याङ्क अफ नर्थ अमेरिका भन्थ्यो। के भन्थ्यो रे? ब्याङ्क अफ नर्थ अमेरिका है हजुर। के भन्थ्यो रे? Bank of North America. म फेरि रिपिट गरौँ, ब्याङ्क अफ नर्थ अमेरिका भनेर भन्थ्यो है। अमेरिकाको सरकारले सबभन्दा पहिला संस्था खोलेपछि यो जुन सार्वजनिक संस्थानको अवधारणा पनि अमेरिकाले ल्याएन त, अब त्यसो भए ल्यायो त है, ल्यायो। ठिक छ। ल, अहिलेसम्म केही गाह्रो छ र? छैन। अब हजुरले यो पनि जानिदिनुहोस्, 1781सम्म जानिदिनुहोस्, फुल डेट जान्नु पर्दैन। यो जुन ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना चाहिँ 1781मा भयो है, पहिलो सार्वजनिक संस्थान भएको हुनाले गर्दा जानकारी लिनु पर्यो। अब आधुनिक मोडर्न सर्भिसेसहरू सहितको तपाईँको चाहिँ सार्वजनिक संस्थान, पहिलो सार्वजनिक संस्थान कुन हो त? मोडर्न सर्भिसेस सहितको पहिलो सार्वजनिक संस्थान भनेर सोध्यो भने पोर्ट अफ लन्डन अथोरिटी भन्छ है, पोर्ट अफ लन्डन अथोरिटी भन्छ। 1909 है, 1909मा यसको इस्टाब्लिस भएको थियो भन्ने कुरा छ। अझ धेरै इम्पोर्टेन्ट यहाँ छ है हजुर, एकदमै इम्पोर्टेन्ट छ। म एकैछिनमा तपाईँहरूलाई क्वेसनहरूको प्र्याक्टिस गराउँछु, अहिले थाहा हुन्छ, अहिले फटाफट मिल्छ नि। हेर्नुहोस् क्वेसन अहिले हेर्नु होला है, यति मजाले मिल्छ नि, अहिले राम्रोसँग पढ्नुभयो भने मजाले मिल्छ क्या, मजाले मिल्छ। ल, अब यो जस्तै अब पहिला तपाईँ हामीले के बुझ्नुपर्छ भने नेपालमा सार्वजनिक संस्थानको विकास अथवा अवधारणा कहिलेबाट, कुन दशकबाट आयो भनेर सोध्छ। यो 1990को दशकबाट आएको थियो। जस्तै 1990को दशक के हो सर भन्ने लाग्ला कतिपयलाई। 1990देखि तपाईँको चाहिँ 1999सम्म यो बिचको समयलाई चाहिँ हजुरको 1990 भन्छ। यही बिचमा हाम्रो विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेड स्थापना भएका छन्। त्यसै कारणले गर्दा नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल कहिले स्थापना भएको? 1993मा। त्यस्तै नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड। यो हाम्रो नेपालको पहिलो ब्याङ्क, आधुनिक पहिलो ब्याङ्क, यत्रो सुरुवात गर्ने पहिलो ब्याङ्क। पहिला यसले केन्द्रीय ब्याङ्कको पनि काम गर्थ्यो नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला है। नेपाल राष्ट्र ब्याङ्कको त 2013 सालमा स्थापना भएको हो नि, पहिला त यो ब्याङ्क स्थापना भएको। यसमा पनि तपाईँले जागिर खान मिल्छ है, यो पुरानो ब्याङ्कमा पनि जागिर खान मिल्छ, बुझ्नुभयो नि। तपाईँले प्रिटेस्ट पास गरेपछि मात्रै, फेरि प्रिटेस्ट पास गर्नु भएन भने त हरायो। त्यस कारणले गर्दा तयारी क्लास जोइन गरिहाल्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। अन्यत्रबाट गरे पनि हुन्छ, यहीँबाट गर्नुपर्छ भन्ने छैन है। जहाँबाट गरे पनि एनी how pass हौ मात्रै है, पास चाहिँ हुनु होला, पास चाहिँ हुनु होला। 1994 कार्तिकको 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। अब जस्तै एउटा संस्था यो जुन तपाईँको विराटनगर जुट मिल छ नि, यो पहिलो उद्योग पनि यही हो, पहिलो सार्वजनिक संस्था पनि यही हो क्या। अब यसलाई सिस्टमेटिक बनाउनका लागि के चाहियो? कानुन। गुड गुड, के चाहियो रे? कानुन चाहियो। उक्त कानुनलाई के भन्दो रहेछ? कम्पनी कानुन। 1993मा कम्पनी कानुन पनि नेपालमा जारी भयो। अनि अर्को के बुझ्नु पर्यो भने आवधिक योजना। यो आवधिक योजनाको बारेमा त तपाईँले कहाँनिर पढ्ने हो भने आर्थिक पक्ष र विकास भन्ने टपिक छ। त्यो टपिकबाट पनि तपाईँको परीक्षामा 5वटा क्वेसन सोध्छ है। योजनाबद्ध विकासको कुरा गरेको छ हो, त्यसमा हेर्नु होला। अब यहाँनिर मैले चाहिँ सामान्य कुरा के के गरेँ भने आवधिक योजनाहरू अहिले तपाईँले के बुझ्नुहोस् भने एउटा 16औं आवधिक योजनाको बारेमा जानकारी हुनु पर्यो। अहिलेको योजना भनेको 16औं आवधिक योजना। अनि पहिलो आवधिक योजनामा सार्वजनिक संस्थान कति थिए, 16औंमा कति थियो र तपाईँको 7 है, सातौं आवधिक योजनामा कति थियो भन्ने कुरा क्या। यो जुन 16औं आवधिक योजना कन्टिन्युसली चलिरहेको छ नि त अहिले है, एक अवधिभित्र जस्तै 5 वर्षसम्म चल्ने अनि फेरि अर्को सुरु हुने, फेरि चल्ने, फेरि अर्को सुरु हुने, 5 वर्षको अवधिमा हुने योजनालाई तपाईँको चाहिँ आवधिक योजना भन्छ। यसको बारेमा आर्थिक पक्ष र विकासको कन्टेन्टमा खण्डमा पढ्नुपर्छ। अब यसमा जस्तै हजुरको चाहिँ 16औं आवधिक योजनामा अहिले 45वटा छन्, कति छन् भनेर सोध्छ क्या। पहिलोमा 8वटा थिए भने यो जुन तपाईँको सातौँ पञ्चवर्षीय योजनामा चाहिँ तपाईँको 62वटा पुगेका थिए। हेर्नु सरकारका संस्थाहरू हेर्नु त कति धेरै पुगेका रहेछन्, 62। अहिले फेरि खुम्चिएर त्यही 45वटामा छ है। ल 62सम्म कुन आवधिक योजनामा नेपालका सार्वजनिक संस्थानहरू 62 पुगे भनेर सोध्यो भने सातौँ आवधिक योजनामा। केही गाह्रो रहेछ त हजुर? रहेनछ। अब हेरौँ क्वेसन प्र्याक्टिस गर्दा कति सजिलो हुन्छ हेर्नुहोस् है। पढेर प्र्याक्टिस गर्नुको अर्थ अथवा पढेर प्र्याक्टिस गर्नुको मजा नै बेग्लै हुन्छ क्या। हेर्नुहोस् त, अब भट्टाभट क्वेसन मिलाउनुहुन्छ, अलमल भन्ने कुरा अह कतै हुन्न। हेर्नु है, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भन्ने प्रश्न हेर्नुहोस् है। हेर्नुहोस्, अब तपाईँ एकजनाले पनि बिगार्नुहुन्न, एकजनाले पनि बिगार्नुहुन्न क्या है। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आयो रे ल भनिदिनु त, भनिदिनु त। म्याक्सिमम टपिकमा आफैले हेर्छु, म्याथ हाम्रो सूर्यप्रसाद दुलाल सरले हेर्नुहुन्छ। म्याथमा 5 को 5 मिलाउन सक्ने मिलाउन सक्ने चाहिँ हामीले तपाईँहरूलाई गराउँछौँ। त्यो जिम्मेवारी लिएरै हामीले चाहिँ क्लास दिने हो। त्यो हिसाबले गर्दा म्याथ 0 हुनुहुन्छ भने पनि तपाईँलाई हिरो बनाउने जिम्मेवारी हाम्रो भयो है, हाम्रो भयो, बुझ्नुभयो नि, हाम्रो भयो। ल America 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 हो, सार्वजनिक संस्थानको अवधारणा अमेरिकाबाट आएको थियो। त्यस्तै गरी अर्को क्वेसन हेरौँ, विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो? ल भन्नुहोस् त, पहिलो सार्वजनिक संस्थान ल सर्लक्कै मिलाइदिनुहोस्। मैले भनेको छु नि, यो सार्वजनिक संस्थान सम्बन्धी जानकारी चौथो लेभलकाले है ट्याक्क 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 पढ्यो, 10वटा क्वेसन यहाँबाट सर्लक्कै मिलिदिन्छ। अनि अफिस म्यानेजमेन्टका पनि सजिला क्वेसन सोध्छ, म्याथका पनि सजिला हुन्छन् क्वेसनहरू, राम्रोसँग पढ्यो भने क्या। अनि अर्को भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि निकै सजिलो टपिक छ है, निकै सजिलो टपिक छ। हुनलाई सबै सजिला हुन्। अब कतिपयले ओहो जिके कति गाह्रो कति गाह्रो, आइक्यू होइन म्याथ हो है, यहाँको म्याथ हो। तपाईँहरूले आइक्यू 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 सोच्नुहुन्छ नि, आइक्यू होइन यो म्याथ हो भन्ने सोच्नु होला। म्याथ गाह्रो छैन। ल पहिलो सार्वजनिक संस्थान, विश्वको पहिलो सार्वजनिक संस्थान bank of North America भन्नुभयो हो, ब्याङ्क अफ नर्थ अमेरिका भन्नुभएको छ। हेर्नु त, Bank of North America, Bank of North America, very good. म अर्को प्रश्न देखाउँछु है। यो प्रश्नले के भन्दैछ हेर्नुहोस् त, विश्वको पहिलो सार्वजनिक संस्थान ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना कहिले भएको थियो भनेर प्रश्न सोधे। हेर्नुहोस्, जान्नु है, जान्नु केही हुन्न, जान्नु। गत वर्ष तपाईँको चाहिँ 25-30 दिन पढेर पनि विद्यार्थीहरू थुप्रै पास हुनुभएको हो। त्यो हिसाबले गर्दा अझै तपाईँको 50 दिनभन्दा बढी नै समय छ। हामीसँग अन्य सेक्सनहरूले पढेका रेकर्डेड कन्टेन्टहरू, नोट्सहरू सबै पनि छ। त्यो हिसाबले गर्दा हजुरले तयारी क्लासेस जोइन गर्दै गर्दा ती सबै पनि पाउनुहुन्छ। अनि जिरो लेभलदेखिको तयारी क्लास पनि कन्टिन्युसली चल्छ है, एक्जामहरू पनि भइरहेको छन्। अनि तपाईँको प्री टेस्टमा तपाईँलाई फेल कसले बनाउने हो? कसैले बनाउन सक्दैन है। ल 81 81 81 सन् 1781 भन्नुभएका स्टुडेन्टहरूले मिलाइसकेको छ है, मिलाइसकेको छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो क्वेसनले के भन्यो भने सार्वजनिक संस्थानमा सरकारको स्वामित्व कति रहेको हुन्छ भन्यो। हेर्नु त नि, सरकारको स्वामित्व हामी अघि के कुरा गरेका थियौँ रे, के कुरा गरेको? सरकारको स्वामित्व सकेसम्म सरकारले त 100% आफै लगानी गर्न खोज्छ है हजुर नि। अब यदि तपाईँको चाहिँ सरकारसँग पैसो पुगेन भने के गर्ने त भन्दा नागरिकहरूलाई मिसाउने, प्राइभेट सेक्टरलाई मिसाउने है। उनीहरूलाई के दिने त भन्दा डिभिडेन्ट दिने है, लाभांश भन्छ नेपालीमा, इङ्ग्लिसमा डिभिडेन्ट दिन्छ क्या। सेयरमा लगानी तपाईँले गर्नुभएको छ भने तपाईँले डिभिडेन्ट पाउने हो, लाभांश पाउने हो है। ल अब यो 51%देखि 100% यहाँनिर राइट आन्सर हुन जान्छ। तर फेरि यसको मतलब यो होइन कि तपाईँको 50% भन्दा कम लगानी भएका संस्थाहरू सार्वजनिक संस्थान होइनन् भन्ने होइन, हुन् है। कर्मचारी तपाईँको चाहिँ कर्मचारी लगानी कोषमा चाहिँ हजुरको अझै थोरै छ है सरकारको स्वामित्व। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, हाल नेपालमा कति सार्वजनिक संस्थानहरू रहेका छन् भने हेर्नुहोस्, अहिलेको वर्तमान अवस्था, अहिलेको अवस्थामा कति छन्? यो त तपाईँले पुरा आँखा चिम्मेर गरेर पनि मिलाउनुहुन्छ। ल हेर्नु त, सुनेको आधारमा कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, 45 कहाँ छ, 45 कहाँ छ भन्नुहुन्छ नि। ल यहीँ छ, अप्सनमै छ नि। त्यस्तै गरी पहिलो सार्वजनिक संस्थान हेर्नु त, पहिलो सार्वजनिक संस्थान। ल अघि हामीले धेरै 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 डिस्कसन गरेका छौँ हो, धेरै डिस्कसन गरेका छौँ। विराटनगर जुट मिल हेर्नु त, विराटनगर जुट मिल 1900 कहिले ल भन्नु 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 1993मा यसको इस्टाब्लिस भएको थियो है। विराटनगर जुट मिलको स्थापना कहिले भएको रहेछ अरे हजुर भन्दैछ त 1993मा। मैले के भने अझै पनि पास भइहालिन्छ कि नपढेर भन्ने लाग्दैछ अथवा फेरि पास भइन्न कि भन्ने खालको डर पनि लाग्दैछ भने हेलचेक्राइ नगरेर तयारी क्लास जोइन गर्ने। युट्युबमा फेसबुकमा अल्मलिएर हुनेवाला छैन। कहाँ क्वेसन प्र्याक्टिस बनाइरहेछ, कहाँ के गराइरहेछ, कहाँ के गराइरहेछ भनेर त्यो अल्मलिँदै खोज्दै खोज्दै लाग्नुभयो भने समय कम छ। सिस्टमेटिक ढङ्गले है, जहाँबाट जोइन गरे पनि भयो, मेरो शैली बुझिन्छ भने यहाँबाट जोइन गर्ने, मेरो शैली बुझिँदैन भने अन्यत्रबाट जोइन गर्ने, सिस्टमेटिक ढङ्गले जोइन गरेर पढिहाल्ने क्या। केही गर्दा फेल भयो भने त सक्यो त हजुर, सक्यो त, यो वर्ष त सक्यो, फेरि एक वर्ष कुर्नुपर्छ होइन र। ल यो कुराहरू तपाईँले बुझिदिनु होला, यो कुराहरू बुझिदिनु होला। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, क्वेसन नम्बर 7 मा तपाईँको चाहिँ त्यही विराटनगर जुट मिलको स्थापना भनेको थियो। माथि भनिसकेपछि एउटैलाई किन दुई तिन पटक दोहोऱ्याइराख्नु पर्यो र होइन। यो सार्वजनिक संस्थानको समन्वय कोर्डिनेसन गरिदिने काम कसले गर्छ? सार्वजनिक संस्थानको कोर्डिनेसन तपाईँलाई थाहा हुनुपर्छ, कुन मन्त्रालयमा कतिवटा सार्वजनिक संस्थानहरू पर्छन् है, अर्थ मन्त्रालय अन्तर्गत कति पर्छन्, शिक्षामा कति पर्छन्, स्वास्थ्यमा कति पर्छन्, जान्नु होला है, जान्नु होला, पढ्नु होला है, पढ्नु होला, पढ्नु होला। अपडेटेड कन्टेन्ट तपाईँले चाहिँ अपडेट त्यो अर्थ मन्त्रालयको वेबसाइटबाट हेर्नुपर्छ। तयारी क्लास जोइन गराएपछि सक्सेस एकाडेमीकै सफ्टवेयरमा सिस्टममा तपाईँले पाइहाल्नुहुन्छ अर्थ मन्त्रालय है, अर्थ मन्त्रालय, अर्थ मन्त्रालय। यी हेर्नु त, मैले अघि भनेको हो नि तपाईँहरूलाई। हेर्नु त, यो प्रथम आवधिक योजना हुँदा नेपालमा कतिवटा सार्वजनिक संस्थान थिए अरे? कति? 10 12 14 कति हो? 10 12 14 कति हो? कति थिए प्रथम आवधिक योजना हुँदा? 8वटा सर, 8वटा, 8वटा, 8वटा नि हो। पहिलो आवधिक योजनामा 8वटा, सातौँ आवधिक योजनामा सबसे धेरै 62वटा, अहिले तपाईँको 16औं आवधिक योजनामा कति भन्नु त? कति? 45वटा नि। ल यसरी तपाईँले चाहिँ जान्नुपर्छ है। ट्याक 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 पढ्ने, टक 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 पढ्ने, केही गाह्रो नमान्ने क्या। नैरस्यता हुन्छ पढ्ने क्रममा, गाह्रो हुन्छ, एउटा टपिक पढ्यो अर्को बिर्सिन्छ, अर्को पढ्यो अर्को बिर्सिन्छ, त्यो बिर्सिन्छ। त्यसलाई कोसिस गरेको गरे गर्नु पर्यो नि त। एकदमै कोसिस गरेको गरे गऱ्यो भने पक्कै पनि हुन्छ। हेर्नुहोस् है, नहुने भन्ने त केही छैन। तपाईँहरू जस्तै विद्यार्थी त जानुभयो हो है, योभन्दा अगाडि विद्यार्थीहरूलाई हामीले पठाएको पनि तपाईँहरू जस्तै विद्यार्थी पठाएको हो। विश्वको पहिलो सार्वजनिक संस्थान कुन मुलुकको थियो भन्ने प्रश्न, कुन मुलुकको थियो भन्ने प्रश्न, कुन मुलुकको थियो? यो अमेरिका नै। आँखा चिम्म गरेर पनि तपाईँले मिलाइदिनुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न है, नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थानको अवधारणा आयो भन्ने प्रश्न सोधे। हेर्नुहोस्, कुन दशकदेखि हो रे हजुर भन्दैछ त, कुन दशकदेखि हो रे? कुन दशक, कुन दशक, कुन दशक? 1990। हेर्नु त कति छिटो मिलाउनु भएको छ, कति छिटो मिलाउनु भएको छ नि। केही गाह्रो भएको छ र छैन है, केही पनि गाह्रो भएको छैन नि। भोलिबाट यो डिटेल पहिला पढेर क्वेसन प्र्याक्टिस चाहिँ हुँदैन है, किनभने हाम्रो सक्सेस एकाडेमीले 2000 लगभग 2200 आसपासको विद्यार्थी सबै सेक्सन गरेर मैले पढाइरहेको छु। उहाँहरूले पैसा तिरेर पढिराख्नु भएको छ, उहाँहरूले पढाएको सबै कुराहरू यहाँनिर हजुरको चाहिँ डिटेलमा यतै पढाइदिएपछि त उहाँहरूले पैसा तिरेको कुनै अर्थ भएन नि त है। त्यो हिसाबले गर्दा पनि यो डिटेलमा हुँदैन, मैले एउटा जस्ट तपाईँलाई चाहिँ बानी पर्नलाई सजिलो होला भन्ने हिसाबले राखिदिएको मात्रै हो है। सेल्फ स्टडी गर्नेले त्यही अनुसार जानु होला, तयारी क्लास जोइन गर्नेले गर्न सक्नुहुनेछ है। ल यो नम्बरमा, यही नम्बरमा सम्पर्क गर्ने, हाम्रो अफिसियल नम्बर यही त हो नि। ल के भन्यो भने कम्पनी कानुन, यो हेर्नु त तपाईँको चाहिँ विराटनगर जुट मिल 93मा स्थापना भइसकेपछि अब त्यसलाई सिस्टमेटिक बनाउनका लागि 93मा नै तपाईँको चाहिँ कम्पनी कानुन स्थापना गरियो, अर्थात् कम्पनी कानुन जारी गरियो है, कानुन बनाइयो है। कानुनभन्दा माथि कोही छैन, छ र छैन। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भयो? नेपालको पहिलो ब्याङ्क, नेपालको पहिलो आधुनिक ब्याङ्क भयो है। यो निजीकरण पनि भएको ब्याङ्क हो नि, फेरि निजीकरण भन्ने टपिकमा पढौँला। निजीकरण भएको 49% सर्वसाधारणको सेयर छ यसमा, 51% चाहिँ हजुरको सरकारको सेयर छ है, 51% सरकारको सेयर छ, सरकारको सेयर छ, सरकारको।
यो तपाईँ हामी जस्तै सर्वसाधारणको यो निजीकरण भएको ब्याङ्क कुन चाहिँ हो भनेर सोध्यो भने नेपाल ब्याङ्क लिमिटेड, तर सम्पूर्ण स्वामित्व सरकारकै हुन्छ है। फेरि निजीकरण भयो भन्दैमा हजुरको चाहिँ यो सेयरको माध्यमबाट निजीकरण भयो क्या, कस्तो विधिबाट सेयर निजीकरण भयो भन्ने हुन्छ, सेयर बिक्री गरेर निजीकरण भएको हो। 1994 कार्तिकको 30 गते, 30 गते, 30 गते भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै सातौँ पञ्चवर्षीय योजनामा नेपालमा सार्वजनिक संस्थान कति थिए? ल ल ल ल ल, छिटो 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 है, एकदम फास्ट गर्नुहोस्, म उता क्लासमा जानुपर्ने छ फेरि है, क्लासमा जानुपर्ने छ। रेगुलरली युट्युबबाट नआउन सक्छ किनभने यो फ्री क्लास हो। हेर्नुहोस् त्यत्रो विद्यार्थीले जोइन गर्नुभएको छ, उहाँहरूलाई टाइम दिनु पर्यो। यो सक्सेस एकाडेमीमा पास हुने भनेर जोइन गरिसकेका विद्यार्थीलाई त हामीले टाइम जसरी भए पनि दिएर पास गराउनै पर्छ क्या। 2 घन्टा 3 घन्टा 5 घन्टा भए पनि दिनु पर्यो नि त। इक्जाम गराइराख्नु पर्यो, ओएमआर सिटमै इक्जाम गराउनु पर्यो, अनलाइन पनि ओएमआर सिटमा हुन्छ। 62 है, 62 62 62। सार्वजनिक संस्थानको उद्देश्य भन्नु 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 भन्नु, एकदम छिटो भन्नु छिटो भन्नु। फर्म भर्ने टाइम 26 गतेसम्म छ, 26 गतेसम्म छ, जहिले भरे पनि हुन्छ। तर तयारीलाई एकदम द्रुत गतिमा लैजानुहोस् है, तयारीलाई एकदम द्रुत गतिमा लैजानुहोस्। ल ल ल ल ल, सार्वजनिक संस्थानको उद्देश्य माथिको सबै भइहाल्यो होइन र? ल अप्सन डी धेरैले मिलाइसक्नु भएको छ। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। हेर्नु त, तपाईँको चाहिँ पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थान सरकारको पूर्ण स्वामित्वमा रहेको भन्यो। हेर्नुहोस् अर्थ मन्त्रालयले कति देखाएको छ थाहा छ? अर्थ मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 20वटा सार्वजनिक संस्थानहरू चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेका छन् भनिसकेपछि तपाईँ हामीले पनि त्यही 20 मान्नु पर्यो। परीक्षामा पनि तपाईँको सोध्यो भने त्यही 20लाई नै आधार मानेरै सोध्छ। नाफामा रहेका सार्वजनिक संस्थानहरू कति भन्दैछ? नाफामा रहेका सार्वजनिक संस्थानहरू भन्यो भने हजुरको चाहिँ कति? 45वटा सार्वजनिक संस्थानमध्ये तपाईँको नाफामा रहेका सार्वजनिक संस्थानहरू 7वटा, 27वटा, सरी 27वटा है, 27वटा होइन र? मिलाइराख्नु भएको छ। घाटामा कति त त्यसो भए भन्नु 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 भन्नु, छिटो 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 छिटो, 16 16 16 16वटा नि। अनि दुईटाले चाहिँ तपाईँको न त कारोबारै गरेको छैन नि, यिनीहरू घाटामा पनि गएनन् नाफामा पनि गएनन् है। ल यो कुराहरू तपाईँले चाहिँ जान्नुपर्ने देखिन्छ। अनि अर्को अवधि महत्त्वपूर्ण भनेको सबैभन्दा धेरै नाफा गरेको सार्वजनिक संस्थान कुन हो? ल हेर्नु त, सबैभन्दा धेरै नाफा गरेको सार्वजनिक संस्थान कुन चाहिँ हो भनेर हजुरलाई क्वेसन सोध्दैछ है। सबसे धेरै नाफा गरेको सार्वजनिक संस्थान जान्नुपर्छ है। यिनीहरूको 5वटै जान्नुपर्छ। हेर्नुहोस् 5वटा, पहिलो धेरै नाफा कमाउने 5वटा, धेरै घाटा भएका चाहिँ 5वटा। नेपाल आयल निगम नि, तेल भन्ने सम्झिनुहोस्, तेल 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 महँगो छ त्यही भएर ऊ नाफामा गयो है, नाफामा गयो भनेर बुझे पनि भयो, जसरी बुझे पनि हुन्छ तपाईँको है। ल नेपाल आयल निगममा कर्मचारी बन्ने हो भने पनि यो प्रिटेस्ट पास गर्नै पर्छ है। बुझ्नुभयो नि, प्रिटेस्ट त मेन ढोका हो, यो ढोका खोल्न सक्नु भएन भने त सक्यो सक्यो। हाल सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भने हेर्नुहोस्, बढी घाटामा रहेको सार्वजनिक संस्थान वायु सेवा निगम। हेर्नु त कति धेरैले मिलाउनु भएको छ, जहिल्यै घाटामा हुन्छ क्या, जहिल्यै घाटामा। हेर्नु त जहिल्यै घाटामा। ल दोस्रो धेरै घाटामा हुने खानेपानी संस्थान सोधिदिन सक्छ दोस्रो पनि है। वायु सेवा निगम त जानिहाल्छ, बरु दोस्रो सोध्छु भनेर दोस्रो सोधिदिन सक्छ, दोस्रो धेरै घाटामा। अनि अन्तिम प्रश्न हेर्नुहोस्, आजको अन्तिम यही रहन्छ। हालसम्म पनि लेखा परीक्षण गर्दा एनएफआरएस लागू नभएका सार्वजनिक संस्थानहरू कति? एनएफआरएस राम्रो मापदण्ड हो क्या है, एकदमै तपाईँको चाहिँ राम्रो मापदण्ड हो, सिस्टमेटिक मापदण्ड हो। 11 11 11 भन्दै हुनुहुन्छ, के छ? सबै मिलाएको जस्तो लाग्दैछ मलाई है, सबै क्वेसन मिलाएको जस्तो लाग्दैछ। के छ हजुर भन्दैछ त, के छ? ल अब ढिला नगरिकन हेलचेक्राइ बिल्कुल नगरिकन तयारी क्लासेस जोइन गरेर बस्निहाल्ने है। नयाँ पुरै फ्रेस सेक्सन छ है, फ्रेस ब्याच छ। तपाईँले तह 4 को गर्दा 1800, तह 5 को गर्दा 2200, अनि हजुरले सँगसँगै एउटा ब्याङ्कको गर्दा 4500 रुपियाँमा दुइटै मिल्यो, सबै प्रिटेस्ट रिटर्न सबै। होइन सर म त नाम ननिस्किँदासम्म पढ्ने हो नि, रिटर्नको सबै आयो, सबै चारवटा ब्याङ्कको भन्ने लाग्यो भने 10,000 रुपिसमा तपाईँले नाम ननिस्किँदासम्म पढ्न पाउनुहुन्छ। पहिलो पटकमै नाम निकालिदिनु भयो भने यो 10,000 छ नि, यसबाट हामीले 5500 रुपियाँ रिफन्ड पनि गरिदिन्छौँ। हेर्नुहोस् गत वर्ष पनि गरिदिएको हो, त्योभन्दा अघिल्लो वर्ष पनि गरिदिएको हो, त्यो हुन्छ है त। ल हस् हजुर, आजको यस क्लासेसबाट मलाई बिदा दिनुहोस्। टाइमले भ्याएछ भने, टाइम मिलेछ भने भोलि पुनः म यही समयमा तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुनेछु। तबसम्मको लागि भने हवस् त, धन्यवाद।